चर्चित गायक तथा मोडल रामजी खाँड लोक तथा दोहोरी चर्चित गायिका सुमन थापाको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायक तथा मोडल रामजी खाँडले जानकारी दिएअनुसार आफूले धादिङ विशेष साङ्गीतिक महोत्सवमा आफू उपस्थित भएर चर्चित गायिका आफू र सुमन थापाले निकै नै रमाइलो गरेर लाइभ दोहोरी र विभिन्न दर्शक श्रोताहरूको माझमा यति धेरै गरेर कार्यक्रममा आफू सहभागी हुन पाउँदा आफू निकै खुसी रहेको र आफूले विभिन्न चोटि धादिङ महोत्सवमा आफू निरन्तर उपस्थित भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक तथा मोडल रामजी खाँडले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रम आफू सहभागी हुँदै आएको र पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायिका सुमन थापा र आफ्नो निकै नै कडा लाइभ दोहोरी भएको नि जानकारी गर्नुभएको छ। चर्चित गायिका सुमन थापाले जानकारी दिएअनुसार चर्चित गायक तथा मोडल रामजी खाँड आफ्नो धादिङ महोत्सवमा निकै नै रमाइलो कार्यक्रम भएको र आफूहरूले दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउन सफल दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी चर्चित गायक तथा मोडल रामजी खाँड आफ्नो निकै नै कडा भिडन्त लाइभ दोहोरीको र आफूहरूले आफ्नो विभिन्न चर्चित गीत झ्यालमा पर्दछ गीत गाउँदै आफूले दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउन सफल जानकारी गर्नुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको र पछिल्लो समय आफूले झ्यालमा पर्दछ बोलको गीतमा आफूले भोकल दिएर आफ्नो एल्बमको यति धेरै दर्शक श्रोताले मन पराइदिँदै आफू पछिल्लो समय चर्चित गायक रामजी खाँडसँग पनि आफूले यही गीत गाएर निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल गायक रामजी खाँड आफूले स्टेज कार्यक्रम निकै नै रमाइलो गरेर लाइभ दोहोरी पनि गाउने अवसर मिलेको जानकारी गर्नुभएको छ। आफ्नो झ्यालमा पर्दछ बोलको गीत बजारमा आएपछि आफू देश तथा विदेशमा आफू निकै नै परिचित हुन सफल र आफूले चर्चित गायक तथा सर्जक खेम सेन्चुरीको र आफ्नो भोकलमा रहेको र आफ्नो उक्त गीत यतिखेर मिलियन मिलियन भ्युज पनि जान सफल भएन लोक तथा दोहोरी चर्चित गायिका सुमन थापा मगरले जानकारी गराउनुभएको छ। चर्चित गायक तथा मोडल रामजी खाँडले पनि जानकारी दिएअनुसार आफू देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रम बिजी व्यस्तताका कारण पनि धादिङ महोत्सवमा आफू उपस्थित भएर दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउन सफल दर्शक श्रोताहरू निकै नै लोकप्रिय गायिका सुमन थापा र आफ्नो विभिन्न लाइभ दोहोरी पनि दर्शक श्रोताले निकै नै मन पराइदिँदै आफूले स्टेज कार्यक्रममा नि आफूहरूले निकै नै रमाइलो गरेर लाइभ स्टेज कार्यक्रममा आफू उपस्थित हुन पाउँदा निकै खुसी भएको जानकारी गराउनुभएको छ।